हालेलुया, हालेलुया। सर्वोच्च मेरा बाबा पिता, हजुरलाई म धन्यवाद दिएछु। वेदीमा आउनेछु। आजको साप्ताहिक सङ्गतिमा हामीलाई आएछु, अन्तिमसम्म गाइड गर्दै ल्याउनु भयो, हजुरलाई धन्यवाद। अब हजुर जीवित वचन पढ्न, सुन्न, सुनाउनमा, बुझ्न, बुझाउनमा पवित्र आत्माले सघाउनुहोस् र पवित्र आत्मा मध्यस्थताकर्ता हुनुहोस् बिन्ती गर्छु। यसो जति पनि देश विदेशबाट हुनुहुन्छ आफ्नो दासहरू दासीहरू र हामी स्थानीय मण्डली परिवार, हामी सबैजना आशिष हुन सकोस् आजको वचनले भनी म बिन्ती चढाउँदै माग्छु आशिष जीवन येशू मसीहको नाममा, आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सर्वप्रथम चाहिँ हाम्रो परम प्रभुलाई धन्यवाद होस्। अनि जति पनि सारा संसारभरि रहनुभएका प्रभुका मण्डली परिवार, स्थानीय मण्डली परिवारलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ।
जय मसीह।
हुन्छ, आजको साप्ताहिक सङ्गति हो होइन। छैटौँ दिन चाहिँ हामीले सबै काम गरेर सातौँ दिनमा के गर्ने, विश्राम गर्ने दिन। त्यसले गर्दाखेरि हामीलाई प्रभुले अनुग्रह राख्नुभएको कारणले समय र मौका पाएका छौँ। र आज हामीले सबातको प्रभुको वचन हामी हेर्नेछौँ मत्तीको पुस्तक 12मा, मत्तीको 12 हामी 8मा हामी पढ्नेछौँ। किनकि मानिसको पुत्र सबातको प्रभु हो। आमेन।
आमेन।
मानिसको पुत्र के हो? सबातको प्रभु हो। किन मानिस भन्यो भन्दाखेरि कन्या मरियमबाट पवित्र आत्मा शक्तिद्वारा जन्मिनु भएको कारणले गर्दाखेरि उहाँ मानिसको पुत्र भन्यो नि। त्यसले गर्दाखेरि उहाँ चाहिँ के हुँदो रहेछ त? सबै कुराको असल, मलाई लाग्छ यति सबै कुरा असल हाम्रो प्रभु येशू चाहिँ होइन। अनि सबातको दिन नै उहाँलाई भन्दा नि हुन्छ, उहाँ ईश्वरै हो होइन। डाइरेक्ट सयको सयमा ईश्वर नै हो, अथवा उहाँ सयको सय जीवित नै हो, अथवा सय सयमा जीवित र जिउँदो नै हुनुहुन्छ हो। सबै कुरा प्रशस्त हुनुहुन्छ उहाँ, दयालु हुनुहुन्छ उहाँ, सबै कुराको असल असल के खराब भनेको म अथवा हामी मानिस मात्रै हो के। एकछिन खराब हुन्छ, एकछिन असल हुन्छ, एकछिन के हुन्छ के हुन्छ, तर हाम्रो प्रभु त्यस्तो हुनुहुन्न। एकै समान असलै असल। आमेन।
आमेन।
त्यसैले गर्दा उहाँलाई के भन्यो? प्रभु के त सबातको प्रभु भन्यो। आमेन। किन उहाँ चाहिँ सबैले हर दिन हर समय के हो असल क्या राम्रो के होइन।
आमेन।
एउटा हाम्रो मानिस संसारको जति पनि हामी मानिसहरू छौँ, यो हाम्रो पापी मानिसको निम्ति असल बन्नुभयो।
आमेन।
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 उहाँ त असलै हो नि, तर आज हामी पापीको लागि पनि, मेरो धर्मीको लागि पनि उहाँ के बन्नुभयो? असल बनिदिनु भयो। आमेन। र हामीले एकअर्काको लागि के बन्नुपर्छ?
आमेन।
असल बन्नु पर्दो रहेछ कि। म यस्तै चाहन्थेँ, म सानो बच्चा चाहन्थेँ, म यदि म असल हुन्छु भने मबाट भएको कुराहरू कसरी सिकेँ भने त म असलै हुन्छ जस्तो लाग्थ्यो मलाई। र कसरी व्यक्तिमा असलको मान्छे पछि लागेर हिँडेँ भने उसको असल कुराले मलाई असल कुरा मलाई डोराउँछ भन्ने मलाई लाग्थ्यो। आमेन।
आमेन।
हो, सबातको प्रभु आज शनिबार अथवा आइतबार हामीले चाहिँ के गर्नु हुँदैन, बिटुलो गर्नु हुँदैन अथवा हामीले त्याग्नु हुँदैन। जस्तो चाहिँ परिस्थिति अवस्था आओस् हामी के गर्नुपर्छ? सङ्गति जानुपर्छ। कहाँ जाने? चर्चमा जाने होइन। चर्च छैन भने घरमै सङ्गति गर्ने। त्यहाँ लकडाउनले गर्दाखेरि चर्च जानु पाइएन, भरेमा झन् 24 घन्टा प्रभुलाई आराधना गर्न पाइयो। आमेन होइन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। अनि हामीलाई ब्याप्टिस्टबाट प्रभुले निस्कि, यहाँबाट निस्कि यहाँ सङ्गति गर भन्नुभयो। अनि शनिबार त सङ्गति अब यहाँ नआइज, यो शनिबारमा त लास्ट स्टेप, यो शनिबारमा तिमीहरू यहाँ आउने, अर्को शनिबार तँहरू यहाँ नआइज प्रभुले मलाई भन्नुभयो होइन। अनि कसरी शनिबार चर्चमा नजानु त? प्रभु पनि कस्तो हुनुहुन्छ? मलाई एकदम भित्रबाट मलाई कस्तो दिल पनि दुख्यो, रिस पनि उठ्यो, चित्त पनि के के भयो भयो मलाई के होइन। अनि कस्तो प्रभु शनिबार पनि चर्चमा नजानु? बाइबलले भन्छ सबात दिन चाहिँ बिटुलो नगर्नु भन्नुभएको छ, शनिबार सेवा जाऊ सेवा गर भन्नुभएको छ। तर उहाँको इच्छा रहेछ यहीँ सङ्गति गर्नु। आमेन।
आमेन।
शनिबार दिन चाहिँ यहीँ सङ्गति गर्नु रहेछ, यहीँ आराधना गर्नु रहेछ, अनि त्यहाँ मलाई नजा भन्नुभएको छ हामीलाई होइन। त्यसले गर्दाखेरि उहाँको इच्छा हामीले पनि खोज्नु पर्दछ। आमेन होइन।
आमेन।
हामी चर्चै नजाँदा होइन, त्यहाँ हामी चर्च गयौँ अरे, मण्डली छोडेर आयौँ अरे, यहाँ हामी सङ्गति नगरिकन सुतेर बसेको भए, संसार थोकमा हामी घुम्न रुम्न सबै कुरातिर हिँडेको भए प्रभुले हामीलाई आशिष दिनु हुँदैन थियो, हामी श्रापित हुन्थ्यौँ होइन। तर हामीले चर्च भर्नु नगए तापनि, हाम्रो पास्टरको छेउमा हामी नगए तापनि, हामी जतिजना भए 3जना 4जना भए पनि यहाँ रमायौँ, यहाँ गीत गायौँ, नाच्यौँ, हाँस्यौँ, वचन बोल्यौँ, आराधना गऱ्यौँ, सबै कुरा गऱ्यौँ। त्यसैमा प्रभु के हुनुभयो? खुसी हुनुभयो। आमेन है।
आमेन।
हो, त्यसले त सबातको प्रभु होइन। त्यसले त आज सबातको प्रभुलाई हामीले आदर गरेछौँ। जब हामीले आदर सङ्गति गर्छौँ उहाँलाई आदर गरेको, जब उहाँसँग सङ्गति गर्दैनौँ हामी अनादर गर्छौँ उहाँलाई होइन। जब हामीबाट उहाँको जीवन अनादर हुन्छ भने हाम्रो जीवनमा आशिषहरू गुमिँदै जान्छन्, आशिष लुटिँदै जान्छ होइन। तर त्यस्तो हाम्रो कसैको जीवन नहोस् है।
आमेन।
त्यसले गर्दा आज सबातको दिन चाहिँ के रहेछ त? मानिसको पुत्र के त सबातकै प्रभु रहेछ होइन। सेम येशू नै हुनुहुँदो रहेछ। येशू त कति चर्च जानुहुन्थ्यो, सबातको दिनमा उहाँ मण्डली जानुहुन्थ्यो भने हामी चाहिँ को त मण्डली नजाने, हामी चाहिँ को त सङ्गति नगर्ने होइन। त्यसले गर्दाखेरि आज उहाँको सङ्गति गर्नको लागि हामी भेला भयौँ है। र 11ले भन्नु, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्टोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ भन्नुभयो नि। होइन, सबात दिनमा कसै सबात दिन शनिबार के पनि काम गर्नु हुँदैन, होइन, के पनि काम गर्नु हुँदैन हुन्छ। यहाँ हात बिमारी हात ऊ भएको मान्छे यहाँ के सबात दिनमा के गर्नुभएको छ? यसुले निको पार्नु भएको छ होइन। हात सुकेको मान्छेलाई शनिबार दिन प्रार्थना के भएको छ? हात निको भएको छ अथवा जस्ता तस्तै हात भएको छ। आमेन। शनिबार दिन चाहिँ मिराकल कामहरू परमेश्वरले गर्नुभएको छ येशूले होइन। तर शनिबारको दिन मात्रै मिराकल काम होइन, उहाँको चाहिँ हर पल हर समय नै होइन, दैनिक नै काम भइ नै राखेको कुरा उहाँले गरिराख्नुहुन्छ होइन। तर यहाँ सबातको दिनमा पनि उहाँले यस्तो काम गर्नुभएको कुराहरू छ। त्यहाँ डाहा हुन्छ, रिस हुन्छ, किन यसरी गर्यो भन्दाखेरि अनि उहाँले भन्नुभयो, कसैको भेडाहरू खाल्टोमा पैसा निकाल्दैन सबातको दिनमा, निकाल्नुपर्छ। हामीले सबात दिनमा के गर्नुपर्छ? सहयोग पनि गर्नुपर्छ होइन, एक अर्कालाई प्रार्थनाको सहयोग होइन, अनि तिनै कुराको सहयोगको कुराहरू जसरी हामीलाई पवित्र आत्माले अराउनुहुन्छ सबातको दिनमा त्यो सेवाहरू गर्नु पनि उचित छ, हो कि होइन? होइन, बाहिर निकाल्दैनौ र 11ले भन्नु, 12ले भने भेडा भन्दा मानिस अति बढी मूल्यवान छन्, यसै कारण सबातमा भलो गर्नु उचित छ अरे। आमेन, हालेलुया। सबातको दिनमा भलो गर्नु, कसको भलो गर्नु? अरूको भलाइ गर्नु, अरूको भलो गर्नु के रहेछ? उचित कुरा रहेछ, राम्रो कुरा रहेछ, राम्रो कुरा हो होइन। त्यसले गर्दाखेरि म पहिला दिनमा एकदमै मलाई एकदम लाग्थ्यो कि म कहाँ खर्चिने ठाउँ पाउनु, मैले कसलाई के दिने होला, कसैलाई के दिन पाएदेखि, कसैलाई के गर्नु पाएदेखि म के आशिषी हुन्छु भन्ने मलाई भित्र एकदम तलास हुन्थ्यो होइन। त्यसै इच्छा मलाई जाग्थ्यो। र यहाँ पनि भनौँ सबातको दिनमा के गर्नु अरे? के हुनु असल रहेछ?
भलो गर्ने।
भलो गर्नु। आमेन। भलो गर्नु, आफ्नो भलो खोज्ने होइन, अरूको भलाइ गर्नु चाहनुपर्छ।
आमेन।
हामी जहिले पनि विश्वासीहरू चाहिँ नि मलाई लागेको कुरा अरूको भलाइ गर्न चाहनुपर्छ। म चाहिँ हिन्दू चाहिँ त्यस्तो मेरो हृदय भएको, त्यो हृदय चाहिँ मेरो प्रभुले मलाई दिनुभएको रहेछ। आमेन। ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छु होइन। मेरो छोरा यही छ, यसले मलाई कति बेर टाउकोमा हानो हानो, जहिले अरूको लागि नै दिने, जहिले अरूको भलाइ सोच्ने, यो आमा खाते नि, यो आमा सडकमा मलाई राख्ने, घर न थर बनाए बुढीले, यो सिड्डीले आमा मामा कति हो कति, त्यो गनगन त्यो शब्द सबै सबैमा सुनाइ भयो। आमेन।
आमेन।
अनि त आज बल्ल प्रभुले आशिष दिँदै हुनुहुन्छ त, हो कि होइन? लगनी क्या होइन, प्रार्थनाको लगनी, उपवासको लगनी, भोकको लगनी, निन्द्राको लगनी, दियाइको लगनी, रुवाईको लगनी, हिँडाइको लगनी, सुताइको लगनी, उठा सबै लगनी होइन, लगनी सब लगनी गर्नु पर्दो रहेछ नि त होइन। जति सबै लगनी हुन्छ, जुन जुन कुरा लगनी त्यति कुरा सही किस आउँदो रहेछ फेरि। आमेन। आरा काट्छ सही, आरा काट्छ नि सही सही पात, त्यस्तै त्यही सम्झिन्छु म जीवनलाई, मेरो जीवनमा त्यही सम्झिन्छु म अहिले। आमेन।
आमेन।
त्यसले गर्दाखेरि आज अरूको भलाइ गर्न चाहनु पर्दछ होइन। जसले आफ्नो भलाइ खोज्यो भने अरूको भलाइ बिर्सेको हुन्छ नि त होइन।
आमेन।
तर हामी अरूको भलाइ गर्ने र सभा दिनमा जसरी यहाँ प्रभु येशूले पनि काम गर्नुभयो, त्यसरी नै हामी हरेकको जीवनमा परमेश्वरको काम हुन सकोस्। आमेन। म यही चाहन्छु है।
आमेन।
र हामी सम्झिनेसँग 2018 सालमा उहाँ बेथेल ब्याप्टिस्टमा हामी उपवास बस्नुको लागि गयौँ। अनि त्यो उपवास बसेपछि हामी प्रार्थना गर्थ्यौँ, उपवास बस्यौँ। अनि 40 दिन 40 रात उपवास बसेको, ए होइन, 72 घन्टे, 72 घन्टा पानी नखाइकन। अनि त्यतिखेर मैले प्रभुलाई भन्दै थिएँ, अब 72 घन्टा चर्चमै बसेर हामी प्रार्थना त गऱ्यौँ, हामी 4 दिनको लागि बिदाई मागेर गएको हामी घरबाट। 4 दिन पानी हामी आउँदैनौँ दुईजना, है राम्ररी घर सर गर भनेर यिनीहरूलाई अराइराखेर हामी दुईजना झोला बोकेर हिँडेको म चर्चमै। अनि 4-5 दिन हामी बेलुका मात्रै आइपुग्यो घरमा हो। अनि त्यतिखेर प्रार्थना हामी गर्दै थियौँ, उपवासमा थियौँ, त्यहीँ सुत्ने त्यहीँ उठ्ने, सङ्गति गर्ने, रात दिन त्यहीँ नै 72 घन्टासम्म पानी मुखमा नहालिकन होइन। अनि त्यतिखेर मैले भन्दै थिएँ प्रभुलाई, प्रभु अब 72 घन्टा उपवास सकेपछि भेटी दिनुपर्छ, हामीले भेटी छुटाउँछौँ, उहाँले छुटाउँछ, म छुटाउँछु, त्यो भेटी चाहिँ कहाँ लगानी गर्ने भनेर म सुरुको दिनदेखि नै मैले भेटीबाट प्रार्थना गर्दै थिएँ क्या। त्यो भेटी चाहिँ हामीले कहाँ लगानी गर्ने, कति कति दिने अनि भन्दै प्रार्थना गर्दै थिएँ। आज गएको भोलिपल्ट एक दिन हाफ बेला भएपछि ठ्याक्कै मलाई दर्शन आयो, एउटा बुढा बोजू, तल बोजू त अहिले सुतिसक्नु भयो, मर्नुभयो, म हिन्दू नै हो। अनि त्यो आमालाई देखाउनु, ठ्याक्कै त्यो आमालाई देखाउनु भयो। यहाँ जाँदा चाहिँ बाटोमा पर्छ है, म विधवा आमा, छोरी पनि विधवा, आमा पनि विधवा, फुप्रो परेर बस्नु बुढी आमा हुन्थ्यो, उहाँलाई देखाउनु भयो। अनि किन त्यो देखाउनु भयो? के चामल किनेर लानु होइन, लुगा किनेर लानु पैसाले होइन, तँहरू त्यहाँ जाऊ र के कुरा छ उसलाई आवश्यक कुरा बुझ भन्नुभयो होइन। अनि यहाँ घरमै डाइरेक्ट आयो, हामी दुईजना आयौँ यहाँ।
अनि सङ्गति गऱ्यौँ, उपवास गऱ्यौँ, खाना खायौँ। अनि त्यसो भोलिपल्ट गयौँ, दुवैजना गयौँ, अनि जुसहरू किनेर लग्यौँ। त्यो आमा बसिराख्नु सिको आमा रहेछ। अनि त्यहाँ यसो बुझेको त बत्ती जिन्दगीमा कहिले देख्नुभएको छैन रहेछ त्यो आमाले। हेर्नु है, बिहा गरेर श्रीमान मरेर जानुभयो, मर्ने बेला भयो, यस्तो लाइन बत्ती आफ्नो कोठामा आफ्नो घरमा यो आँखाले देखेको रहेनछ बिचरालाई। खालि मटिले किन्ने अनि क्यान्डल किन्ने, त्यतिमै जिन्दगी बितेको रहेछ बिचराको, होइन? अनि त्यो कुराहरू भयो। अनि त्यहाँ छिमेकीमा अनि फेरि मागेर हामीले मिटर के हो 100 मिटर राखेर अनि मिस्त्रीलाई बोलाएर कल बनाइदियौँ, प्रभुले बनाइदिनु भयो होइन? कल बनाउने काम, अनि लाइन तान्ने काम, 100 मिटर किन्ने काम, मिस्त्री ल्याउने काम, सबै काम भयो। अहिलेसम्म बत्ती छ। तर त्यो आमा जाने बेला भएको रहेछ, हेर्नु है, उहाँ ओछ्यानमा पर्नु भएको रहेछ। मलाई फेरि जा त्यता भुकुन मलाई भन्नुभयो, त्यो घरमा पस भन्नुभयो। अनि बाहिरै जान्छु पुरै गनाउँछ। ए प्रभु के को गन्ध, नमिठो गन्ध गनाउँदैछ यो त, कि व्यभिचारी आत्मा हो कि मृत्युको आत्मा प्रभु भन्दै म भित्र छिरेँ। बिचरा त हामीले दिएको ब्ल्याङ्केटहरू थियो, हामीले दिएको डसनाहरू थियो, सिरानीहरू दिएको थियौँ हामीले, कपडा पनि दिएको थियौँ, भाँडाकुँडा दिएको थियौँ, लुङ्गी लाउने कुरा दिएको थियौँ, ओढ्ने खासो दिएको थियौँ, होइन? त्यही हामीले दिएको लुगामा नै छोरीले पोको पारेर बाँकी रहिसकेको रहेछ बिचरा आमाको, होइन? पोको पारेर चाहिँ थुपारेर राखेको रहेछ, नपिउने पनि नखाने पनि, अलिक घुटघुटो मात्रै ढुकढुकी मात्रै केही थिएन पुरै बिचरा। त्यो त मलाई पर्खे जस्तो लाग्यो मलाई, होइन? अनि जुसले यसो छुइँ छुइँ पारिदिएँ, 3 चोटि जुस लगाइदिएँ मुखमा, प्रार्थना गर्दै रुँदै प्रार्थना गर्दै, प्रभु तपाईँमा अर्पण गर्छु, उहाँले तपाईँले विश्वास नगरे तापनि म बिर्दा तपाईँले बचाइदिनु संसारमा, आयु दिएर राख्नुभयो, अब छोरीले अब उद्धार पाउनु प्रभु भन्दै प्रार्थना गरेर आएँ। त्यसो 3 घन्टा पछाडि त प्रभुले उठाउनु भएछ है त्यो आमा, होइन? त्यसले गर्दाखेरि आज यसरी नै स्वभावको प्रभुले जब हामी आदर गरेको, के गरेको, उहाँलाई आदर गरेको, आमेन, आदर गरेको उहाँलाई, होइन?
आमेन।
त्यो चाहिँ हामीले केही पाउनको लागि होइन, हामी यसो जब आदर गर्छौँ नि हामीलाई प्रशस्तै हुन्छ कि, हो कि होइन?
आमेन।
प्रशस्तै हुन्छ। र परमेश्वरलाई धेरै धन्यवाद होस्, होइन? र उहाँले पनि अचम्म कामहरू गर्नुपर्छ शनिबारको दिन, र हामी पनि हरेक जीवन के हुनुपर्छ, सभा दिनमा यस्तै काम हुनुपर्छ, आमेन।
आमेन।
प्रभुलाई धन्यवाद। यो सभादिनको वचनलाई मैले राख्नेछु र आराधनाको जीवन वचनमा हामी जानेछौँ। आराधना सेवाको वचनमा हामी जानेछौँ। व्यवस्था 28 आज म बिहान मात्रै प्रभुले मलाई वचन दिनुभएको, म हिजोदेखि व्यस्तको व्यस्त, बिजीको बिजी, होइन? के हो व्यस्त के हो काम मलाई थाहै छैन हो। अनि तर पनि प्रभु अब भोलि त शनिबार हो, अनि कसैले पनि वचन बोल्नु भन्नुभएको छैन, म त वचन के बोल्ने भनेको बिहान ठ्याक्कै व्यवस्था 28 छोरी भनेर भन्नुभएन। प्रभुलाई धन्यवाद हो। यहाँ व्यवस्था 28मा लेखेको छ, आज्ञा पालन गर्नेहरूलाई के हो? आशिष। आमेन।
आमेन।
आजको वचन शीर्षक छ, हामीले आज्ञा पालन गर्नुपर्छ, होइन? जसले आज्ञा पालन गर्छ उसले के पाउने रहेछ? आशिष पाउने रहेछ। जसले आशिष पायो त्यसले के पायो? जीवन पनि पायो। आमेन, हालेलुया।
आमेन।
कति राम्रो कुरा। म हिजो अस्ति म भन्दै थिएँ, म 2-3 दिन भइसक्यो कि यो मेसेन्जरमा अथवा फोनमा सबैले यही कुराहरू भइरहेको छ, होइन? आज्ञा पालन गर्ने कुरामा कतिजना दिदीभाइलाई दाजुभाइलाई मैले भइसक्थेँ भन्ने प्रभुले मलाई अगुवाई गर्नुभएको छ। हामीले यसलाई चिन्दै नचिन्नु, बरु विश्वासै नगर्नु भयो, कर छैन, जबरजस्ती छैन, तर विश्वास गरेपछि, यसोले हामीले चिनेपछि, हामीले घोडा टेकेपछि के गर्नुपर्छ? उहाँको आज्ञालाई पालन गर्नुपर्छ। आमेन।
आमेन। आमेन।
हिजो पनि धेरै भाइलाई घन्टौँ मैले कतिलाई म भन्दैछु, यहाँ प्रभुले मलाई त्यो समय त्यो सेवा गर्नु दिइराख्नु भएको छ फोनमा पनि, होइन?
हालेलुया। धन्यवाद प्रभु।
बरु विश्वास नगर्नु, होइन? तर गरिसकेपछि हाम्रो जीवनलाई के गर्नुपर्छ? हामीले परिवर्तन गर्नुपर्छ, होइन? हिजो पनि घन्टौँ, अस्ति पनि घन्टौँ, यहाँ कतिजनालाई यही कुराहरू भइरहेछ, फोनमा पनि घन्टौँ घन्टौँ यही कुराहरू भइरहेछ, होइन? र आज पनि फेरि परमेश्वरले यही वचन दिनुभयो, र आज्ञा पालन गर्नेलाई आशिष छ। जसले आज्ञा पालन गर्ने उसले के पाउँछ? श्राप पाउँछ, उसले जीवन पाउँदैन। केही छिन राम्रो होला, त्यसपछि उसको जीवनमा यति विपत्ति आउँछ, यति तनाव हुन्छ, सहन नसक्ने, जिउनै नसक्ने, न मर्न पनि सक्दैन, जिउन पनि सक्दैन, त्यस्तो हालत हुन्छ। मेरो आँखाले धेरैलाई देखेर आएँ क्या। 61वटा जिल्ला जाँदाखेरि नि यस्ता व्यक्ति मैले धेरै देखेँ, धेरै भेटेँ। र अहिले फोनमा पनि कतिजना आउनुहुन्छ, होइन? म यस्तो हो, म यस्तो भन्नुहुन्छ, तर होइन। त्यसरी हामीले येशूलाई विश्वास गरेपछि हामी के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ। सबैभन्दा उत्तम बलि आज्ञा पालन भन्छ बाइबलले पनि। दान पाउनु, वरदान पाउनु, विभिन्न भूतहरू धपाउनु, अन्य भाषा बोल्नु ठुलो कुरा होइन, तर एक नम्बर ठुलो कुरा चाहिँ उहाँको आज्ञालाई पालना गर्नु, उहाँले भनेको कुरा आवाजलाई सुनेर उहाँलाई पछ्याउनु, उहाँले जा भनेर जानु, उहाँले खा भनेर खानु, उहाँले यो काम गर भनेर गर्नु, त्यो चाहिँ एकदमै उत्तम कुरा हो। मलाई लागेको कुरा है, कुरा हो। तर मसँग विभिन्न कुराहरू छ अरे, तर उहाँले मलाई जुन आज्ञा गर्नुहुन्छ, अहिले आज्ञा गर्नुहुन्छ, अहिले व्यवस्था 28 अहिले वचन बोल भन्नुभयो मलाई, यहाँबाट 27 बोलेको भएमा के हुन्थ्यो? उहाँको आज्ञा मैले भङ्ग गरेको हुन्थेँ, हो कि होइन? अथवा यता अरू अरू पुस्तकमा बोलेको थिएँ भने होइन, अथवा नयाँ करारमा बोलेको थिएँ भने म उहाँको वचन के गर्छु, मैले भङ्ग गरेँ होइन। हौ त्यो भङ्ग गर्नु चाहिँ महापाप हो। र उहाँको अगुवाई र उहाँको इच्छा अनुसारले हामी जिउनुपर्छ र हामी हिँड्नुपर्छ र मात्रै हाम्रो जीवन के हुन्छ, आशिषमा हुँदछ है। र एकमा भन्नु, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। आमेन, हालेलुया।
हालेलुया।
पृथ्वीका सबै जातिभन्दा पनि के अरे श्रेष्ठ भन्ने के हो? अति उच्च माथि होइन, महारानी, रानी होइन, महाराजाका राजा हाम्रो यसो हुनुहुन्छ, त्यहाँ मुनिको लेभलमा हामीले बनाउनुहुन्छ।
सबैभन्दा महान।
आमेन।
आमेन।
संसार मान्छे राजाहरूसँग होइन, अझै माथि, तर यसो भन्दा अलिक मुनि। आमेन।
आमेन।
किनकि महाराजा राजा हाम्रो यसो हुनुहुन्छ भने त्यस संसार राजाको मुनि चाहिँ उहाँले हामीलाई राख्नु हुने रहेछ, हो कि होइन?
यस।
तर हामीले के गर्नु पर्यो? आज्ञा पालन गर्नु पर्यो, उहाँको वचनमा हेर्नु पर्यो, उहाँले मलाई के भन्दै हुनुहुन्छ, के गर्नु चाहनुहुन्छ मेरो जीवनबाट, त्यो हामीले प्रार्थना खोज्नु पर्दछ होइन।
आज्ञा पालन। आमेन।
र हामीलाई कसरी हामीले त्यो उपवासको भेटी चाहिँ हामीले कहाँ दिने, के गर्ने भनेर हामी दुईजना प्रार्थना गऱ्यौँ र हामीलाई अगुवाई गर्नुभयो त होइन। अनि त्यहाँ दिनु भन्नुभयो, अनि हाम्रो अगुवालाई पनि, हाम्रो पास्टरलाई पनि हामीले केही भेटी दियौँ, प्रार्थना गरिदिनु भयो, धन्यवाद होइन। हाम्रो पास्टर आमा आमालाई पनि हामीले केही भेटी दिएर हामीले उपवास तोडेर अनि हामी त्यहाँबाट आयौँ घरमा है। त्यसले गर्दाखेरि यी कुराहरू किनकि उहाँले हामीलाई के गर्नुभयो, आज्ञा गर्नुभयो नि त होइन। मोसालाई जा इजरायलमा भने जस्तै क्या यसरी गर होइन, आज्ञा जब स्वर्गबाट आउँछ त्यो आज्ञालाई हामी नगरेर अर्कोतिर, अब मलाई अब अहिले सिलगढीमा जानु छ, म यता कहाँ के अरे चतरा गएर हुन्छ त? हुँदैन नि त। अब अहिले मलाई प्रभुले मलाई इलाम जा भन्नुभएको छ, म दमक गएर हुन्छ त? हुँदैन नि हो। अब आज्ञा कहाँ छ, के छ? हौ त्यो आज्ञा चाहिँ हामीले आज पालन गऱ्यौँ भने हामीलाई उत्तम कुरा खाँचो हुँदैन, उत्तम कुरा आशय प्रशस्तै हुन्छ। आमेन।
आमेन।
ध्यान देऊ पनि भन्नुभयो, यहाँ एकदम ध्यान दिनुपर्ने कुराहरू छ, होसियार पनि भन्नुभएको छ होइन, होसियार पनि रहनु भन्नुभएको छ। र पृथ्वीका सबै जातिमा श्रेष्ठ अरे। आज विश्वासी घरानाहरू साँच्ची नै अब सत्तामा जाँदै हुनुहुन्छ प्रभुको जनहरू, हामीले धेरै प्रार्थना गर्नुपर्छ, हामीले धेरै उपवास बस्नुपर्छ। मेरो पनि इच्छा यही हो कि सत्तामा चाहिँ विश्वासी जानै पर्छ, विश्वासीहरू आज नेता हुनैपर्छ, विश्वासीहरू पास्टर होस् अथवा भेराहरू होस् होइन, त्यहाँ चाहिँ जानै पर्छ, नेता हुनुपर्छ, राजा हुनुपर्छ। यहाँ बाइबलमा पाइँदैन राजा नेताहरू छैन त, छ नि, प्रभुले बनाउनु भएको।
छ।
किनकि परमेश्वर अधीनमा बसे उनीहरूलाई राजा बनाए। अब हामी चाहिँ अब जानु हुँदैन, राजनीति गर्नु हुँदैन भन्यो हो, चुपचाप लागेर बस्यो अनि राजनीति गर्नु हुँदैन भने हुन्छ, तर वचन लिएर गर्नुपर्छ।
आमेन।
हामी मलाई चाहिँ लाग्छ कि बाइबललाई लिएर चाहिँ राजनीतिमा जानुहुन्छ, नेता पनि हुनु, राजा पनि हुनु, मन्त्री पनि हुनु, तर येशू सँगसँगै।
आमेन। हालेलुया।
आमेन।
आमेन।
येशूले बनाउने हो नि त राजा र मन्त्री त, हो कि होइन?
Yes.
हेर्दै बाइबल पाइँदैन, नेता राजा छैन मन्त्री यहाँ बाइबलमा अगमवक्ता छैन, तर सबै येशूले भन्नुभएको होइन त। त फलाना होस्, त चिल्ना होस्, र जस्तो राजा छ राजाले कसरी काम गर्नुपर्छ होइन, कसरी जनतालाई हेर्नुपर्छ, कसरी जनतालाई सेवा गर्नुपर्छ, हौ त्यो राजा चाहिँ उहाँले अभिषेक गर्नुहुन्छ है।
आमेन।
उहाँले त ह्यान्डसम, धनी, लेखाइ पढाइ हेर्नु न, हृदयभित्रको हृदय, हाम्रो हृदय कहाँ जानुपर्छ? म यही प्रार्थना गर्छु, प्रभु सबै नेताहरूको राजाको चाहिँ हृदय कहाँ जाओस्, म गरिबमा जाओस्, मेरो आँखा, उहाँको आँखा चाहिँ गरिबमा जाओस् भन्दैछु प्रार्थनामा। आमेन। उहाँको हृदय चाहिँ गरिबमा जाओस्, त्यो कारमा होइन, त्यो मारुति भेनमा होइन, त्यो बिल्डिङहरूमा होइन, आँखा र हृदय चाहिँ कहाँ?
Amen.
गरिब र दुखीलाई, जहाँ अभाव छ, जहाँ खाँचो छ, जो भोका छ, जो नाङ्गा छ, को सडकमा छ नि, हो त्यो सेवा गर्ने महाराजा हो। आमेन।
Amen.
महाराजा, हालेलुया।
Yes, Lord.
यो सेवा गर्ने आज हाम्रो देशमा खडा हुनै पर्छ, प्रार्थना छ, खडा हुनै पर्छ, खडा गर्नुहुन्छ परमेश्वरले, तर हामीले आज्ञा पालन गर्नु पर्यो नि त होइन।
Amen.
हामीले आज्ञा भङ्ग गर्यो भने उहाँले राजा बनाउनुहुन्छ देशलाई? बनाउनुहुन्न। नेता बनाउनुहुन्छ देशलाई? बनाउनुहुन्न। यसो चाहिँ पछाडि अनि आफू अगाडि लाएर बाठो र बाठी भएपछि खायो होइन र? तर होइन, प्रभुको वचनलाई लिएर हामी अगाडि बढ्नुपर्छ, प्रभुको वचनले त्यो ठाउँमा जानुपर्छ। म भन्दिनँ, यही प्रार्थना गर्दैछु है। र धेरै परमेश्वरको महिमा होस् होइन। र यो उहाँको वचन अनुसार हामी जिउँ भने हाम्रो श्रेष्ठ हाम्रो देशलाई नेपाललाई परमप्रभुले तुलाउनु भएको होस्। आमेन। होइन, हाम्रो नेपालको झन्डा चाहिँ फरफराएर राष्ट्रमा गएर चाहिँ एउटा सिमाना बनेको होस्।
Amen.
हालेलुया।
Hallelujah.
है, परमेश्वरको इच्छा रहोस् र हाम्रो पनि इच्छा छ कि हामी प्रार्थना गरौँ।
Amen.
र आज म यहाँ भएँ त्यहाँ भएँ यो पाइने होइन, हामीले माथि कुरा हेर्नुपर्छ।
Amen.
सानो कुरामा चिन्ती होइन, ठुलो कुरामा चिन्ती, ठुलो कुरालाई हामी प्रार्थना गर्नुपर्छ। त्यो झेसेमेसे त्यसै पनि आइहाल्छ नि, आउँदैन? आउँछ नि। मेन मान्छेलाई म सच्चाइलाई सेवा गर्नु जाँदै गर्दाखेरि मेन उसको म गटलाई नै मैले समातेँ। आमेन।
Amen.
त्यहाँ धेरै हुन्छ नि त, जुन राजालाई समातेपछि त त्यो चेला त सेनामा त्यसै आइहाल्छ, राजा आइसकेपछि आउँदैन र होइन? के भन्छ राणा, मौरीको राणालाई निकालेपछि अरू त्यहाँ बस्छ त, बस्दैन त, राणा जान्छ त्यहीँ जान्छ हो कि होइन? हो, त्यसैले आज हाम्रो देशको उच्च बनाउने हाम्रो परमेश्वर हुन्छ भने त्यो उच्च कुरालाई आज हामीले प्रार्थना गरौँ। आमेन। प्रकाश बसौँ र हामी प्रभुसँग भनौँ, हाम्रो पुकारमा सुन्ने हाम्रो परमेश्वर हुन्छ स्वर्गमा।
Amen.
आमेन।
Yes.
है। र दुईले भन्यो, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूसँग साथ रहिरहनेछ। आमेन। हालेलुया, हालेलुया।
Hallelujah.
तिमीहरूसँगै रहन्छ अरे, तिमीहरूको नेपाल देशमै रहन्छ तिमीहरूको आशिष, कसैले लाँदैन।
Hallelujah. Yes, Lord.
आमेन। कसैले लाँदैन हाम्रो देशको आशिष।
Amen. Yes.
हाम्रो देश आशिषित देश हो, विभिन्न कुराले सजिएको हाम्रो देश हो। यति देशलाई माया लाग्छ, जति प्रभुलाई माया लाग्छ नि त्यति भन्दा चाहिँ होइन भनौँ, अलिक केही माया लाग्छ। मेरो प्रभुलाई जति त होइन, मेरो प्रभु त फुल नै हुनुभयो होइन। त्यस पछाडि केही माया लाग्छ मेरो देशको लागि। म साउदीमा 10 वर्ष बसेँ, यति देशको लागि म रुएँ। एउटा प्लेन उड्नु हुँदैन थियो आकाशमा, मेरो सामान के छ हातमा कि भुइँमा राखेर अनि धन्यवाद भगवान्ले, भगवान भन्थे होइन, भगवान मेरो नेपालबाट नेपाली दाजुभाइ ल्याउनु भयो, जाँदै गर्नु ल ल ल म भोलि पर्सि आउँछु। यति मेरो देश लिएर म रुन्थेँ, यति रुन्थेँ मेरो देश सम्झेर। तर आज म यसुलाई सम्झेर रुन्छु। आमेन।
Amen.
तर आज प्रभुलाई सम्झेर रुन्छु, प्रभुको सेवा देखेर रुन्छु, प्रभुको हृदय देखेर रुन्छु, प्रभुको प्रेम देखेर म रुन्छु।
Yes, Lord.
के म आराधना गर्दै मैले भने प्रभुलाई, प्रभु मलाई यति ठुलो घर किन दिँदै हुनुहुन्छ? म त त्यो काम केही पनि गरेको छैन, म त के त गरेको, म केही पनि होइन, तर मलाई किन घरको सेवा मलाई आशिष दिँदै हुनुहुन्छ? म यो प्रश्न प्रभुसँग गर्दै थिएँ होइन। तर यस्तो महान प्रेम गर्छ म माथि, तर मैले त केही पनि गरेको छैन, अरूको निम्ति मैले केही त गरेको छैन। खेताला जेला पाउनुपर्छ भन्छ बाबाले, तर मैले खेतालै गरेको छैन। प्रभु त तपाईँलाई महिमा होस् होइन, हो नि। आज ख्रिस्टलाई सम्झेर रुने मान्छे सायद संसारमा पृथ्वीमा थोरै नै होला हामी होइन। सब थोक हेरेर रुने व्यक्ति होला धेरै होला कि हामी, तर ख्रिस्टको प्रेमलाई, ख्रिस्टको त क्रुसको दुःखलाई सम्झेर रुने व्यक्ति सायद थोरै नै छौँ होला। तर मेरो आँसु यति स्वर्गमा मैले भन्छु नि, बाह्रमा मेरो सुनको भाँडै भरिएको छ। उहाँको प्रेमलाई सम्झिँदा, उहाँको पल पल कुराहरू सम्झिँदाखेरि मलाई कोही बेला यस्तो डाको छ रुन आउँछ, मलाई बेहोस हुने गरी मेरो हात नलाग्ने तरिकाले कोही बेला बिमारी परे जस्तै हुन्छु। यति धेरै मलाई वास्ता र फिक्री गर्नुभयो मेरो हरेक पलहरूमा, मेरो हरेक क्षणहरूमा। मलाई त्यति धेरै वास्ता गर्नु त मलाई पृथ्वीमा को छ र? मेरो प्रभु नै हुनुहुन्छ। आमेन।
Amen.
भनेपछि हाम्रो प्रभु जब वास्ता गर्नुहुन्छ नि, अनि पृथ्वीको मानिसको जनले पनि हामीलाई वास्ता गर्नुहुन्छ। आमेन।
Amen.
जोसँग जसले ख्रिस्ट येशूको हृदय छ नि, उसले चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ, छैन भने गर्नुहुन्न, के फरक पर्दैन। आमेन। है, त्यसले गर्दाखेरि परमेश्वर धन्यवाद। उहाँले भन्नुभयो नि, तिमीलाई त्यो आशिष रहिरहनेछ अरे। त्यो आशिष सकिँदैन।
Amen.
2 दिन आशिष होइन उहाँसँग, 3 दिनको आशिष होइन उहाँसँग, एक दिने जिन्दगी होइन उहाँसँग, जीवन होइन, अनन्त अनन्त कालसम्म। अब यहाँ दुईजना छोरीहरूले भने नि, के अरे भनाउँछ 90मा 1को 1मा पुस्ताउँदी पुस्ताउँसम्म रहिरहने होइन, अनन्त त्यो अनन्त कालसम्म उहाँको प्रेम, उहाँको आशिष रहि नै रहने, के सकिँदै सकिँदैन। म सकिएर जाने हाम्रो परमेश्वर होइन नि त। म सकेर जाने व्यक्ति हो, म हराएर जाने व्यक्ति हो, म सबै थोक भएर जाने व्यक्ति हो, तर उहाँ नाइ। उहाँ सब थोकमा अडिट हुनुहुन्छ, सब थोकमा चाहिँ किन प्रशस्त हुनुहुन्छ। जति हामीले खाएलाई जति गरे पनि सकिनेवाला म होइन। आज त्यस्तो परमेश्वरलाई हामीले के गरेका छौँ? विश्वास गरेका छौँ उहाँमाथि होइन। उहाँमाथि विश्वासमा हामी अडिरहनुपर्छ। हाम्रो जीवन हन्डरी आउँदा, हावा आउँदा, विभिन्न रोग लाग्दा, घटना घट्दाखेरि हामी हतासिनु हुँदैन, बतासिनु हुँदैन। खोइ त यसु, मैले यसलाई विश्वास गरेँ झन् यस्तो भयो, होइन। जीवन बेहोरा बनाएको भए पो, बेहोरा बनाउनु पर्यो नि त मेन त। आफ्नो पाप स्वीकार गरेको भए पो, पाप गर्नु छोडेको भए पो, पाप गर्नु छोड्नुपर्छ हामीले। हामी जब पाप गर्नु छोड्दैनौँ नि, त्यो घटनाले पनि छोड्दैन कहिले पनि, मृत्युसम्म पुऱ्याउँछ। मृत्यु भएपछि सकिएन जीवन, खेल्नै सकियो होइन र। जब शरीर मरेपछि के भयो? खेल सकियो होइन र।
तर यो शरीर हुँदाखेरि हामी परमेश्वरको आज्ञालाई हामी मान्नु पर्दछ आशिष लिनको लागि है। र तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। अनि चारमा तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाचा बाथीमाथि, भेडा बाख्रा पाठा पाठीमाथि सबैमा आशिष। ल हैन, यो वचन पढ्दा झन् मलाई आज्ञा पालन गर्नु मन लाग्छ, झन् धेरै उहाँको महिमा गर्न मन लाग्छ मलाई। आमेन। के सबै थोकमा रहेछ नि त आशिष, हो कि होइन? गाउँमा सहरमा। तर यो वचन ठिक मेरो जीवनमा पुरा भएको छ। जहाँ जान्छु बाहिर सेवा जान्छु आशिष नै हुन्छ, घरमा बस्छु घरमा आशिष नै हुन्छ। आमेन। कहीँ पनि आशिष मेरो गुमेको आशिष मैले नपाएको कुरा कोही पनि छैन होइन।
Amen.
परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु मेरो अब्बा पितालाई है। र पाँचले भनौँ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पाउनेछ अरे। पिठो मुछ्ने आरीमा पनि आशिष आउँछ, पिठो कहिले सकिँदैन होइन। सकिन्छ फेरि जुटाइहाल्नुहुन्छ, सकिन्छ फेरि जुटाइहाल्नुहुन्छ है। सकिन्छ सकिन्छ, खाएर सकिँदैन त, सकिन्छ तर फेरि जुट्छ, फेरि ल्याइदिने मानिस हुन्छ, फेरि ल्याइदिने व्यक्तिले उहाँले चाहिँ खटाउनुहुन्छ। आमेन।
Amen.
र छले भनौँ, मित्र भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। अनि साथमा तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटो भएर भाग्नेछ। आमेन, हालेलुया। तर त्यो शत्रुहरू, हामीलाई आक्रमण गर्ने शत्रुहरू, हामीलाई निराश गराउने शत्रुहरू, हामीलाई कुलतमा फसाउने शत्रुहरू, हामी नराम्रो बाटो हिँडाउने शत्रुहरू चाहिँ के हुन्छ अरे, एक बाटो भएर आयो भने पनि हामी प्रभुको आज्ञा पालन गर्दैछौँ भने, प्रभुको आज्ञा हामी हिँडेका छौँ भने कतिवटा बाटो भाग्ने, सातवटा बाटो भएर त्यो भाग्ने रहेछ। आमेन, हालेलुया।
Amen.
सातवटा बाटो भएर फुल भाग्ने रहेछ। तर मैले के गर्नु पर्यो? आज्ञा पालन गर्नु पर्यो, मैले पश्चाताप गर्नु पर्यो, मैले प्रार्थना गर्नु पर्यो, मैले आराधना गर्नु पर्यो, मैले बाइबल पढ्नु पर्यो, मैले निरन्तर म सङ्गति जानु पर्यो। र दिने कुराहरू हामीले विधि विधान बाइबलले सिकाउनुहुन्छ। चामलदेखि लिएर, दशांश भेटीदेखि लिएर, अगौटे फलदेखि लिएर, साप्ताहिक भेटीदेखि लिएर, होइन, विधवा भेटीदेखि लिएर, गरिबको भेटीदेखि लिएर, अनाथको भेटीदेखि लिएर, मिसनरीको भेटीदेखि लिएर, यी सबै प्रभुले हामीलाई सिकाउनु भएको छ दिने कुरा पनि। आमेन, होइन, समयको पनि होइन, हामी निरन्तर पनि सङ्गति हामीमा टाइममा हिँड्नु पर्दछ होइन।
Amen.
तर हामी टाइममा सङ्गति हिँडेन भने हाम्रो आशिष गुम्छ, हामीले आशिष पाउन सकिँदैन होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। र उहाँले भन्नुभएको छ तिमीहरूको के हुन्छ अरे, शत्रुहरू सातवटा बाटो भागेर जाने रहेछन् र सबैको शत्रुहरू भागेर गइसकेको छ। आमेन। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस्।
Amen.
र एकैचोटि म यहाँ तपाईँले पढ्दै जान सक्नुहुन्छ। आशिष आज्ञा पालन गर्ने चाहिँ व्यवस्था 28 को 1 देखि हामीले 14 सम्म पढ्यौँ चाहिँ आज्ञा पालन गर्नेको लागि छ। अनि आज्ञा पालन भङ्ग गर्नेहरू आज्ञामा नहिँड्नेको लागि चाहिँ उहाँ 13 देखि तपाईँले पढ्दै जानु सक्नुहुन्छ है। घरमा पनि तपाईँले बाइबल पढ्न सक्नुहुन्छ। 13 चाहिँ पढ्दै जानु, थर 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 काम चाहिँ कम्ता काम थिएँ मैले, लग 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 काम थिएँ कि म यति आज्ञा पालन गरिनँ भने त मेरो जीवनमा यस्तो यस्तो रोग आउने रहेछ, यस्तो यस्तो कुरा हुँदो रहेछ, म यस्तो डराउँथेँ कि म होइन। एउटा हामीलाई परमेश्वर वचनमा डर छिर्नुपर्छ क्या, भित्र हामीलाई डर छिर्यो भने त्यो कामै लाग्दैन। गाउँमा हामीलाई भन्नुहुन्थ्यो कुनै मान्छेले एउटा कसैको डर छैन भने त्यो मान्छे काम लाग्दैन, र सर्पलाई पनि विष छैन भने त्यो सर्प पनि काम लाग्दैन भन्थ्यो के। हो, हामीलाई डर हुनुपर्छ, तर कसको डर? परमप्रभुको डर हुनुपर्छ है। अनि त्यसले गर्दाखेरि यहाँ 10मा भन्नुभएको छ, तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन् अरे। आमेन, हालेलुया।
Amen. Hallelujah.
हेर्नु त, आज्ञा पालन गर्नेहरूको जीवनलाई देखेर पृथ्वी मान्छे डराउँछन् अरे। ल होइन, हो नि। अझ त्यस्तो जीवन जिउन सक्नु म प्रार्थना गर्छु प्रभुसँग है।
Amen.
एक एक आज्ञालाई पालन गर्यो भने कसैले हामीलाई हेर्दा डराउनुहुन्छ अरे। धेरैले मलाई भएन भन्नुहुन्छ, दिदीबहिनीहरू दाजुभाइले म कहिले तपाईँलाई भेट्नु मन लागेको, बोल्नु मन लागेको, तर म डराउँथेँ। म 2072 सालतिर 71 सालतिर म जुम्लातिर गएको थिएँ, उता कालीकोटतिर, त्यता पनि भन्नुहुन्थ्यो होइन, तपाईँ त सहर बजारमा बस्ने मान्छे, धरानमा एकदम फेसन सोमा बस्ने मान्छे, ए यो जुम्ला यो कालीकोटतिर त यस्तो बिगरमा त आउनुहुन्न होला होइन, राम्रो मिठो मिठो खानुहुने होला, राम्रो राम्रो लुगा लाउनु हुने होला होइन, स्ट्यान्डर्ड होला मान्छे, ए यस्तोमा त हुँदैन, ए हामीसँग बोल्नुहुन्न होला, म त स्वर्ग नर्क गएर आएको मान्छे हामीसँग के बोल्नुहुन्थ्यो, हामी त झेसै मेसैमा के बोल्नुहुन्थ्यो, त्यस्तो लाग्थ्यो अरे, डर लाग्थ्यो अरे, फोन गर्नु पनि डर लाग्थ्यो अरे, अनि मन पनि लाग्दैन थियो अरे त्यस्तो मान्छेलाई के गर्नु हामी यस्तोलाई भन्ने कति त्यस्तो मनमा लागेको अरे।
त्यस्तो भएको अरे। तर एकजना पास्टर भाइले मलाई कल गर्नुभयो, दिज्यू कहाँ हुन्छ भन्दा रेडियोमा मैले गुड न्युज एफएममा मैले 71 सालमा मैले प्रभुको गवाही दिएको थिएँ रेडियो एफएममा। अनि उहाँ प्रभुको दासी छोरीहरूले प्रभुमा सुतिसक्नुभयो, एलिसिबा सिंह सिस्टर हुनुहुन्थ्यो, उहाँले मलाई त्यहाँ अवसर मौका दिनुभएको थियो त्यो गुड न्युज एफएममा रेडियोमा उहाँको गवाही दिनको लागि। त्यहाँ चाहिँ मेरो टेलिफोन नम्बर उहाँले लिनुभएको थियो। अनि मलाई फोन गर्नुभयो, कहाँ हुनुहुन्छ मरियम दिदी, तपाईँको घर सुनसरी धरान होइन भन्नु। हो भाइ, तर म अहिले चाहिँ जुम्लामा छु मैले भन्दाखेरि उहाँहरू दङ्ग पर्नुभएछ होइन। हो त्यस्तो सहर बजारमा बस्ने मान्छे, फेसन सोमा बस्ने मान्छे त जुम्लामा भनेपछि त हाम्रो पनि घरमा आउनुहुन्छ भन्ने लागेछ। आमेन होइन।
आमेन।
अनि गुन्द्रुक र सिन्कीसँग भात खाँदा पनि छक्कै पर्नु फेरि मान्छेहरू फेरि हेर्नु न। त्यस्तो धरानमा बस्ने मान्छेले किन हाम्रो घरमा लिएको छोरी त अहिले त्यस्तो पाहुनाले किन लिएर आइस होइन? हाम्रो घर पनि यस्तो छ, सुत्ने ठाउँ पनि यस्तो छ, खानापिना केही पनि छैन, सिन्की र गुन्द्रुक र भात मात्रै छ। हो त्यस्तो हाम्रो दिदी हुनुहुन्न। सिन्की पकाइदिन दिदी रमाई रमाई खानुहुन्छ, गुन्द्रुक पकाइदिन रमाई रमाई दिदी खानुहुन्छ होइन। त दिदी सहरिया हो, सुनसरी जिल्ला धरान सहरिया हो अथवा फेसन सो हो, महँगो ठाउँ हो, राम्रो सुन्दर ठाउँ हो, तर म त्यस्तो होइन नि त, मेरो प्रभु सुन्दर हुन्छ। आमेन। म त्यहाँ भिज्दिनँ।
आमेन।
पावलले भन्छ नि, सामरिया सामरिया यस्तै भए, यहुदिया यहुदी यस्तै भए होइन। त्यहाँ गएर म के भने दास बने। आमेन। म त्यहाँ जान्छु दास बनाउन जान्छु, म त्यहाँ म मालिक नि पल्टिनु लागि होइन, दास दास बन भन्छ नि बाइबलले।
आमेन।
जो दास बन्छ उसले जीवन पाउँछ, उसले आशिष पाउँदछ होइन।
आमेन। आमेन।
आमेन है। परमेश्वरलाई धन्यवाद होस्। र त्यसले गर्दाखेरि आज कहलिनेछौँ, के कहलिँदो रहेछ त होइन? तिनीहरूको नाउँ सबै पृथ्वीभरि कहलिन्छ अरे। प्रभुले आफ्नो नाम कहलाउँदै हुनुहुन्छ हो कि होइन? होइन, तर तिमीहरू डराउने छन् होइन। र किन डराउनु? मसँग किन डराउनु? तर डराउँछन् भने बाइबलले नि ठ्याक जीवन पुरा भएको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। र त्यहाँ 11मा भनौँ, तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। आमेन, हालेलुया।
हालेलुया।
सबैमा रहेछ। केमा रहेछ? पशु पन्छी पनि उन्नति, अन्न पानी धेरै बाली फल्ने। आमामामामा कति फाइदै फाइदा हो आज्ञा पालन गर्नु त। आज्ञा पालन नगर्दा घाटै घाटा, नोक्सानै नोक्सान, झन् तनाव झन् तनाव होइन। तर आज्ञा पालन गर्दाखेरि कति रहेछ फाइदा? सबैमा फाइदा होइन। संसारको शरीरलाई पनि फाइदा, आम्दानी छ, उन्नति छ, अनि शरीर एक दिन ढलेपछि पनि अनन्त जीवन छ। हालेलुया, अनन्त जीवन छ। कोसँग छ? ख्रीष्ट येशूसँग छ होइन। तर उहाँको आज्ञा पालनमा छ। जसले हामी ख्रीष्ट येशूलाई म विश्वासी हो जय मसीह भन्दै हिँड्छु, भरेमा आज्ञा पालन गरेको छुइनँ भने मेरो अनन्त जीवन छैन मलाई। किन मेरो अनन्त जीवन मैले गुमाएँ भन्दाखेरि मैले आज्ञालाई भङ्ग गरेँ नि त होइन। प्रभु वचनले मैले मान्ने नि त। प्रभु वचनले नखा भने मैले खाएँ, नबोल भनेको कुरा मैले बोलेँ, नजा ठाउँमा गएँ, जे उहाँलाई मन पर्दैन त्यही कुरामा गरेपछि के मलाई उहाँले जीवन दिनुहुन्छ त? अनि आशिष पनि पाउनुहुन्छ त? यहाँ पाइन्छ? पाइन्न नि। त्यसले गर्दा मलाई एकदमै लाग्छ कि म प्रभुलाई भन्छु, प्रभु मलाई यस्तो कुरा उस्तो कुरा होइन, म मेन एक नम्बरमा चाहिँ भन्छु कि म आज्ञा पालन गर्न सकौँ होइन। म तपाईँ आज्ञामा हिँड्न सकौँ, आज्ञामा हिँडेँ भने नै सबै कुरा हुने हो नि त होइन र? के म घरमा मलाई चाहियो यस्तो चाहियो यस्तो चाहियो भनेर के गर्नु? आज्ञामा छैन भनेपछि छैन नि। तर आज्ञामा हामी जब पहिला टेकेर हिँड्छौँ भने त्यहाँ चाहिँ प्रशस्त सबै कुरा छ है। मण्डली परिवार, आज आशिष हामीलाई सबैलाई मिलेको होस्। हुन्छ, परमेश्वर जीवित वचन यहीँ राख्नेछौँ। र आजको आज्ञा पालन गर्नेलाई चाहिँ के रहेछ? आशिष छ। यो आशिष सारा संसारले जतिले यो लाइभ हेर्दै हुनुहुन्छ, लाइभ कमेन्ट गरिदिँदै हुनुहुन्छ, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको छ आफ्नो छोराछोरीलाई होइन। जतिले प्रार्थना गरिदिनु भएको छ, आज सारा संसारको प्रार्थना कारणले गर्दा प्रभुको अनुग्रह प्रशस्त त्यति नै छ। तर उहाँको प्रार्थनाले गर्दाखेरि पनि र आज प्रशस्तै उहाँले हामीलाई राख्नुभएको छ पृथ्वीमा। आमेन। कुनै कुरा अभाव खाँचो छैन।
आमेन।
परमेश्वर धन्यवाद। सबै वचनको लागि प्रार्थना गर्नेछौँ। हालेलुया।
हालेलुया।
सर्वोच्च मेरो आबा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा आइकन शरण पर्दछु प्रभु येशू।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदै तपाईँको चरणमा शरण पर्दैछु प्रभु येशू।
आजको वचन अनुसार हामी आज्ञा पालन गर्न सकौँ प्रभु येशू।
हालेलुया। आज प्रभु जुन वचन तपाईँ बोल्नुभयो आफ्नो छोरीद्वारा प्रभु येशू, यो वचन मेरो जीवनमा मण्डली परिवारमा आज्ञा पालन गरेर प्रभु येशू लर्ड हालेलुया, तपाईँको वचनलाई सुनेर आफैलाई धोका नदेऊ भन्नुभएको छ।
अनि आज्ञा पालन गरेर चाहिँ आज आशिषमय हुन सकौँ भनेर प्रार्थना गर्छौँ। हजुरको आज्ञालाई भङ्ग गर्ने होइन, हामी चाहिँ प्रभु पालना गर्ने हुन सकौँ। देश विदेश जति पनि लाइभ आउनुभयो प्रभु, कमेन्ट गर्दै हुनुहुन्छ, सेयर गरिदिँदै हुनुहुन्छ हजुरको वचनलाई, हजुरलाई गर्नुभएको प्रभु येशू, यो हजुरलाई आदर गर्नुभएको हो।
याकुबको 1:22 आज्ञा धोका होइन प्रभु येशू, पालना गरेर प्रभु येशू तपाईँको आज्ञामा हिँड्ने प्रभु असल छोराछोरी हामी बन्न सकौँ।
प्रभुको जीवनमा पनि म आशिष बोल्दछु, छुटकारा बोल्दछु, चङ्गाई बोल्दछौँ, आत्मिक वृद्धि उन्नति बोल्दछौँ प्रभु येशू।
अझै कति हामीले आज्ञा पालन कुराहरू छ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् प्रभु येशू हालेलुया।
हालेलुया। रिबान्दोरो खोरी बाबारा से आइसा राखारा बाबारा सान्दारा से हिदान्दोरो खोरेन्देला बासा।
तपाईँको डर र भयमा रहनु र तपाईँको आज्ञा पालन गरेर आत्मामा शरीरमा आशिषको जीवन जिउनुमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस् प्रभु।
आज सवालको प्रभुलाई हामी कहिले पनि त्याग्न नपरोस्। सवालको दिनमा आज हामी कहिले कुनै बहाना नचलोस् प्रभु येशू।
धन्यवाद छ प्रभु। आजको दिन, आजको समयलाई प्रभु येशू सधैँ हामी फलो गर्नुमा दिन प्रतिदिन तपाईँमा प्रभु येशू जिउनुको निम्ति होल सारा संसारमा प्रभु तपाईँको सेवामा प्रभु येशू हामी महिमा प्रार्थना गर्दछौँ प्रभु।
हामी यही प्रार्थना गर्छौँ प्रभु येशू। मेची महाकाली मात्रै होइन प्रभु येशू, सारा ओ राष्ट्रमा नै हजुर सेवा साथी ननस्टप यसरी भइरहेको छ प्रभु येशू। हर पल हर समय प्रभु येशू नै भइरहेको छ, प्रार्थना गर्नेछौँ प्रभु। धन्यवाद हो सङ्गतिलाई अन्तिमसम्म ल्याउनु भयो। हामी सबै जे जति गऱ्यौँ सबै कुरा हजुरको महिमा होस् प्रार्थना होस् पिता। धन्यवाद छ। बाँकी रहल समय पनि हजुर चरणमा राख्दै आशिष माग्छौँ जिउँदै येशूकै नाममा, आमेन।
आमेन।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।